उल्टा सिधा नाम बोलाएको हो? मेरो नाम भक्तराज होइन, बिर्स्यौ?
भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित फिल्म आचार्य असार 7 गतेदेखि पुनः प्रदर्शनमा आउने भएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मलाई 13 वर्षपछि पुनः प्रदर्शनमा ल्याउन लागि जानकारी दिइएको हो। गत फागुनमा निधन भएका गायक भक्तराज आचार्यको यो बायोपिक फिल्मलाई नेपाल तथा विदेशमा एकसाथ प्रदर्शनमा ल्याउन लागि छ। प्रशान्त रसाइलीको निर्देशनमा तयार फिल्ममा गायक आचार्यको भूमिकामा उनकै जेठा छोरा सत्यराज आचार्यले निर्वाह गरेका छन्। सत्यराज सहित सुनिल पोखरेल, अरुणा कार्की, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल लगायतको पनि अभिनय रहेको छ। यसका निर्माता समेत रहेका सत्यराजले पहिलो पटक फिल्म रिलिज हुँदा धेरैले हेर्न नपाएकाले पुनः प्रदर्शन गर्न लागि बताएका छन्। यो बुवाप्रति ट्रिब्युट पनि रहेको उनको भनाइ छ। उनका अनुसार नयाँ फिल्म जस्तै गरी यसलाई रिलिज गरिनेछ। आगामी साता ट्रेलर रिलिज गरिँदैछ। फिल्म प्रदर्शन अघि राजधानीमा फिल्मको भव्य प्रिमियर सोको आयोजना गरिने जनाइएको छ। भजन शिरोमणि भक्तराज आचार्यलाई श्रद्धाञ्जली स्वरूप फिल्म पुनः रिलिज गर्न लागि छोरा स्वरूपराज आचार्यले बताएका छन्। त्यसबेला यो फिल्मका लागि सही समय पनि थिएन होला। अहिले एकदमै उपयुक्त समय लागेकाले फिल्म पुनः प्रदर्शनमा ल्याउन लागि हो, उनले भने। गायक आचार्यले गरेको सङ्घर्ष, उनले भोगेको दुःख, पाएको सफलता लगायतका जीवनका अनेक पाटामा रहेर फिल्म निर्माण गरिएको छ। 2046 सालमा साङ्घातिक आक्रमणपछि उनको जिब्रोमा सेतो दाग देखिएको थियो। डाक्टरले क्यान्सर भएको घोषणा गरेपछि जिब्रो काटिएको थियो। यसपछि उनको सुर र स्वर गुम्न पुगेको थियो। त्यो घटनालाई पनि यो फिल्मले देखाउँछ। फिल्ममा भजन शिरोमणि तथा वरिष्ठ गायक भक्तराज आचार्यको निधन पश्चातका फुटेजहरू पनि समावेश गरिएका छन्। पुनः प्रदर्शन घोषणा कार्यक्रममा सङ्गीतकार लक्ष्मण शेष, चेतन सापकोटा, बसन्त सापकोटा लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिले आचार्य पुनः प्रदर्शनमा ल्याउनु भजन शिरोमणिको लागि अर्थपूर्ण श्रद्धाञ्जली हुने बताएका थिए। फिल्मको ट्रिमिङ तथा पुनः सम्पादनको काम टुल्की निर्देशक देवजङ थापाले गरेका हुन्। फिल्मका निर्माता रोशन राई हुन्। नेपालमा भेङ्कटेश इन्टरटेनमेन्ट र विदेशमा सेभेन सिजले यो फिल्मलाई प्रदर्शन गर्नेछन्।
मेरो नाम सुनिल म अहिले राष्ट्रिय दैनिकमा रिपोर्टर।
अब रेडियोको जागिर।
धन्यवाद। यस्तै देश विदेशका खबर र चलचित्र सम्बन्धी खबरहरू सुन्न र हेर्नका लागि हाम्रो दुई कदम मल्टिमिडिया फेसबुक पेज र युट्युब च्यानललाई लाइक, फलो, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।